नमस्कार, म आनन्द नेपाल। आज म तिहारका कथाहरू प्रस्तुत गर्ने क्रममा तिहारको पहिलो दिन काग तिहारको कथाको साथसाथै काग बलि, स्वान बलिको महत्वको बारेमा चर्चा। काग तिहारको अवसरमा कागको पूजा किन गर्न थालियो भन्ने बारेमा रामायणको एउटा कागभुसुण्डी चराको कथा प्रस्तुत गर्दैछु। यो चरा रामचरित्र जानेको अति नै बुद्धिमान चरा थियो। एक समयमा रामको र रावणका छोरा मेघनाद बीच अत्यन्तै भयंकर युद्ध चलिरहेको थियो। मेघनाद अति नै शक्तिशाली थियो। उसले संसारभर त्राही त्राही मचाइरहेको थियो। रावणको छोरो मेघनाद जन्मदा नै लंकालाई थर्कमान गर्ने गरेर चिच्याउँदै रोएको थियो रे। ऊ चिच्याउँदै रुँदा त्यहाँका सबैजना आँधी बेहेरी आउन थाल्यो, मेघ गर्जन थाल्यो भन्ठानेर तर्सेर भागेका थिए रे। त्यसैले मेघको जस्तो आवाज निकाल्ने भनेर उसको नाम नै मेघनाद भनेर राखियो। मेघनाद अत्यन्त बलशाली र अत्यन्त पराक्रमी हुँदै हुर्किएको थियो। सबै देश विदेशका राज्यहरूलाई जित्दै हिँडेको मेघनादले सबै राज्यको विजय प्राप्त गरिसकेपछि अब जित्न एउटै मात्र बाँकी थियो, स्वर्ग। त्यसपछि उसले स्वर्गमा पनि चढाई गरेर देवराज इन्द्रलाई आछु आछु बनाइदियो। अन्त्यमा केही सिप नलागेर इन्द्र भाग्नुपर्ने अवस्था पुगेपछि उसले इन्द्रमाथि पनि विजय प्राप्त गर्यो। यसरी स्वर्गमा आक्रमण गरेर देवराज इन्द्रलाई समेत पराजित गरिदिएको हुनाले मेघनादको अर्को नाम नै इन्द्रजित रहन गयो। विश्वका कोही राजा महाराजा अघिल्तिर टिक्न नसक्ने, स्वर्गका राजा इन्द्रलाई समेत जित्ने रावण पुत्रसँग रामले कति मुस्किल युद्ध लडिरहेका थिए भन्ने कुरा त सहजै अनुमान गर्न सकिन्छ नै। लड्दा लड्दै इन्द्रजित मेघनादले रामलाई ताकेर नागपास अस्त्र छोड्यो। त्यस नागपासको जकटमा परेपछि रामचन्द्र छटपटाउन थाले। रावण मार्न भनेर गएका रामलाई त उनको छोराले नै पराजित गरिदिन लाग्यो। यो देखेर देवर्षि नारद अति नै चिन्तित भए। उनले नागभक्षी गरुडलाई खोज्न गए। गरुडलाई भेट्ने बित्तिकै नारदले भने, हे वत्स, तिम्रो अत्यन्त आवश्यकता भयो। तिमी श्रीराममाथि इन्द्रजितले हानेको नागपासबाट श्रीरामलाई बन्धन मुक्त गराइदेऊ। यो काम तिमी बाहेक अरू कसैले गर्न सक्दैन। देवर्षि नारदको कुरा सुनेर गरुडले कुनै विलम्ब नगरी युद्धभूमिमा गयो। उसले नागपासले जकडिएर भुइँमा लडेर छटपटाइरहेका रामलाई देखेर तुरुन्तै नागलाई ठुङ्न थाल्यो। गरुडको छोटो समयको प्रयासले नै राम नागपास बन्धनबाट मुक्त भए। बन्धन मुक्त रामले गरुडलाई प्रणाम गरेर भने, हे गरुडराज, मेरो ज्यान बचाउनु भएकोमा हजुरलाई कोटी कोटी धन्यवाद। गरुडलाई भने अचम्म लागेको थियो। उसले श्रीराम भगवान विष्णुका एक अवतार हुन् भन्ने त सुनेको थियो। उसले मनमा नै सोच्यो, यदि उनी साँच्चै विष्णुको अवतार भएको भए नागकै शयनमा आराम गर्ने विष्णुलाई एउटा जाबो नागबाट फुत्किनको लागि मेरो सहारा किन पर्थ्यो होला र? यी अवतार सवतार केही होइनन् क्यारे, एक साधारण मनुष्य रहेछन् जस्तो छ। यसरी सोच्दा सोच्दै उडिरहेको गरुड फेरि देवर्षि नारदको सम्मुख पुगेर भन्यो, देवर्षि, मैले रामलाई नागपास बन्धनबाट मुक्त गरेको थिएँ। अब उहाँ फेरि युद्ध लड्नका लागि तयार हुनुहुँदैछ। खुसी हुँदै देवर्षि नारदले भने, स्याबास गरुड, तिमीले ठूलो कल्याणको काम गर्यौ। अब रावणलाई कसैले बचाउन सक्दैन। गरुडलाई भने त्यसमा केही सन्देह जस्तो थियो। उसले भन्न त केही पनि भनेन, तर देवर्षि नारदले बुझिहालेर भने, गरुड, तिमीलाई विश्वास लागेन? त्यसपछि बल्ल गरुडले आफ्नो मनमा सन्देह भएको कुरा बतायो। गरुडले विनम्रतापूर्वक भन्यो, मैले विश्वास गर्नु नगर्नुले त के हुन्छ र देवर्षि, तर इन्द्रजितको नागपासमा जकडिएका रामलाई देख्दा त मैले एउटा साधारण मान्छे मात्रै देखेँ, कुनै दैवी शक्ति नै देखिन। मेरा स्वामी श्री विष्णुको अंश पनि देखिन। देवर्षिले रहस्यमयी मुस्कान मुस्कुराउँदै, नारायण नारायण, तिमीले देखेको कुरा झुटो हो भनेर त म कसरी भन्न सकुला र? यो कुरा त ब्रह्माजीले मात्रै तिमीलाई सत्य तथ्य बताउन सक्नुहुनेछ। देवर्षि नारदको यो कुरा सुनेपछि गरुड त्यहाँबाट उडेर ब्रह्माजीको ब्रह्मलोकतर्फ प्रस्थान गर्यो। केही समयपछि ब्रह्मलोकमा पुगेर उसले ब्रह्माजीसँग प्रश्न गर्यो, हे ब्रह्माजी, विष्णुका अवतार भनिएका राम किन त्यस्तो दुर्बल भएर नागपासमा जकडिएर बस्न बाध्य भएका होलान्? के उनी साँच्चीकै विष्णुकै अवतार हुन् त प्रभु? गरुडको यो प्रश्न सुनेर मुस्कुराउँदै ब्रह्माजीले भने, हे गरुड, यो विषयमा त भगवान शंकरले नै प्रश्न पारेर जवाफ दिन सक्नुहुन्छ। त्यसको लागि तिमी कैलाश पर्वत जाऊ। त्यसपछि गरुड ब्रह्मलोकबाट कैलाश पर्वततर्फको बाटो लाग्यो।
केही समयपछि कैलाश पर्वत पुगेर उसले शिवजीसँग फेरि त्यही प्रश्न गर्यो। यो सुनेर शिवजीले भने, हे गरुड, यो कुरा मलाई पनि प्रश्न पार्न अलि मुस्किल नै छ। बरु तिमी काकभुसुण्डीलाई गएर भेट्न जाऊ। उसले एकदमै छर्लङ्ग हुने गरेर सबै वृत्तान्त बताउनेछ। घरि यता घरि उता गर्दा गर्दै गरुडलाई भने अब सत्य तथ्य थाहा होला भन्ने आशा मरिसकेको थियो। महर्षि नारद, भगवान ब्रह्मा र शिवजीले समेत प्रश्न पार्न नसकेको कुरा एउटा कागले के प्रश्न पार्ला र खोइ? तैपनि गरुडको जिज्ञासा अति नै प्रबल थियो। त्यसैले ऊ काकभुसुण्डीलाई खोज्दै उसको वासस्थानमा पुग्यो। त्यहाँ पुगेर उसले आफ्नो प्रश्न प्रस्तुत गर्यो अनि काकभुसुण्डीले गरुडलाई सम्पूर्ण रामचरित्र सुनाइदियो। उसको यो सम्पूर्ण विवरण सुनेपछि गरुड ढुक्क भयो कि राम विष्णुकै अवतार हुन् भन्ने कुरामा। यसरी गरुडले सोध्न आएको कुराको चित्त बुझ्दो जवाब पाएपछि उसलाई अर्को कौतूहलता थपियो, काकभुसुण्डी स्वयं चाहिँ कसरी त्यस्तो चलाक र ज्ञानी बन्यो भन्ने कुरा। तुलसीदासले लेखेको रामायणको उत्तरकाण्डमा काकभुसुण्डीले आफ्नो जीवन कथा बताएको कथा उल्लेख गरिएको छ। काकभुसुण्डी वास्तवमा को थियो, कसरी कागको जुनी प्राप्त गर्यो र कसरी त्यति ज्ञानी बन्न सक्यो भन्ने बारेको कथा अर्को छुट्टै कथामा प्रस्तुत गर्नेछु। अहिले भने काग तिहार भएको हुनाले यसबेला काकभुसुण्डीको कथाको सम्बन्धमा काकभुसुण्डीको कथा कसरी काग तिहारसँग जोडियो भन्ने छोटो विवेचना। रामचन्द्रले लोक कल्याणको भावनाले अभिप्रेरित भएर रावण आदि विविध असुरहरूको नाश गरेपछि कार्तिक कृष्ण औँसीको दिन अयोध्याको राजाको रूपमा राज्यारोहण गरेको र त्यसैको खुसियालीमा अयोध्यावासीहरूले दीपावली गरेको प्रसंगसहित दीपावली पर्व मनाउन थालिएको भन्ने अर्को एउटा किंवदन्ती रहेको छ। काग तिहार भने दीपावलीको 2 दिन अगाडि पर्दछ। काग तिहारको दिनसम्ममा रामको राज्यारोहण हुन बाँकी नै भए पनि काग तिहारसम्ममा राम रावणको युद्ध भने अन्त्य भइसकेको देखिन्छ। गरुडले नागपास काट्ने बित्तिकै गरुडलाई महर्षि नारदले रामको कहानी नसुनाउनुको कारण सुनाए पनि गरुडले विश्वास गर्दैन भन्ने कुराको निश्चित भएको हुनाले हुन सक्छ। त्यसैले उनले ब्रह्मा कहाँ पठाइदिए। गरुड नारद कहाँबाट ब्रह्मलोक पुग्दासम्म पनि राम रावण युद्ध जारी नै रहेको हुनुपर्छ। अनि नारदले गरुडलाई ब्रह्म कहाँ किन पठाएका हुन् भन्ने कुरा प्रश्न बुझेका ब्रह्माले केही समय अरू व्यतीत होस् भनेर उनले शिवजीको शरणमा पठाइदिएका थिए। शिवजीले पनि त्यसरी नै समय व्यतीत गर्नकै लागि भनेर काकभुसुण्डी कहाँ पुग्दासम्म राम रावण युद्ध समाप्त भइसक्नेछ भन्ने हिसाब गरेर पठाएको हुनसक्छ। किनकि नारदले, ब्रह्माले र शिवजीले सम्झाउन नसक्ने गरुडलाई एउटा कागले चित्तबुद्धो गरेर सम्झाउन सक्ने कुरा रहस्यमय छ। खासमा घटनाक्रम अनुसार पनि काकभुसुण्डीले कथा सुनाउने बेलासम्ममा रामले रावणलाई वध गरिसकेको हुनुपर्छ। त्यस कुराले पनि उनले भनेको कथा थप पुष्टि भएको हुन सक्दछ। यसरी काकभुसुण्डीले रामचरित गरुडलाई सुनाएको दिनमा नै कागको पूजा गर्दै काग तिहार मनाउन थालिएको भन्ने किंवदन्ती रहेको छ। मनोवज्र वज्राचार्यले लेखेको पुस्तक हाम्रा चाडपर्वहरूको विवेचनाबाट लगभग 2300 वर्ष अघि पहिले बौद्ध धर्मका प्रकाण्ड विद्वान स्थिविर नागसेनले कौवाका दुई विशेष गुणलाई उल्लेख गर्दा आफ्नो तथा आफ्नो जातिको रक्षाको लागि सदा सतर्क भई सावधान रहने स्वभाव र केही खानेकुरा पाउँदा आफ्ना वरिपरिका नाता कुटुम्बलाई पनि बोलाएर मिलेर खाने नैसर्गिक स्वभावलाई संकेत गरेका छन्। वास्तवमा कौवाका यी दुई गुण मानव समाजको हितका लागि पनि अति उपयोगी अनुकरणीय तत्त्व बनेका छन्। यसकारण एकपटक मात्र ब्याउने कौवा चराको सीमित संख्यालाई विचार गरेर यसलाई अरू अरू चराहरूलाई झैं खाद्य पदार्थमा उपयोगी नबनाए तापनि यिनको विलक्षण स्वभावले कौवा हाम्रो समाजमा आकर्षक बनेको छ। जसलाई जो चिज मनपर्छ त्यसलाई त्यो चिज खुवाउन दिएर या त्यस व्यक्तिको नाउँमा अर्पण गरेर सन्तुष्ट गर्ने हाम्रो परम्परा ज्यादै पुरानो छ। सामान्यतः भावनात्मक ढंगमा यस प्रकार हुने चिज कसैको नाउँमा अर्पण गर्ने यही परिपाटी नै बलिको रूपमा देखा परेको छ। यद्यपि मन्त्रवादको दीर्घकालीन प्रभावको कारण यसको रूप ज्यादै जटिल र दुर्बोध बनिसकेको छ। यस्तो बलि शब्द या अदृश्य जीव वा निर्जीव कुनै पनि वस्तुको नाउँमा अर्पण गरिएको हुन सक्दछ। हाम्रो सांस्कृतिक प्रवाहमा बलिको ठूलो स्थान छ। अनेक पूजाआजा, चिकित्साक्रम र दैनिक खानपान आदि अनेक प्रसंगमा पनि बलि दिने प्रथा छ।
यस किसिमको बलि कहीँ मनोवैज्ञानिक तत्त्वको रूपमा देखा परेको छ त कहीँ वैज्ञानिक कसी बनेको छ, कहीँ कृतज्ञता ज्ञापन गर्ने तत्त्व बनेको छ त कहीँ प्रतीकवादको सौदा बनेको छ। वास्तवमा हाम्रो ठूलो चाड तिहारको पञ्चकमा जुन काकबलीको सांस्कृतिक महत्व रहेको छ त्यो यसै कुरामा आधारित छ। अर्थात् कौवाको गुणले कृतज्ञ बनेका हाम्रो समाजले वर्ष दिनमा एकपटक उनको पनि सत्कार गर्न काकबलीको सांस्कृतिक प्रभाव जनसमूहमा मान्य बनाइदिएको छ। यसमा शङ्का छैन, किनभने इतिहासको सुरुदेखि मानव समाज केवल आफ्नै नैसर्गिक बुद्धिले मात्र सभ्य र सम्पन्न भएको महसुस गर्दैन, किन्तु आफ्ना वरिपरि रहेका चराचुरुङ्गी र चतुष्पद प्राणीहरूको शील स्वभाव र गुणले पनि आफू अधिक लाभान्वित भएको ठान्दछ। आर्थिक दृष्टिकोणले कार्तिकको ठूलो महत्व छ। हाम्रो समाजको आर्थिक स्रोत पूर्णतया खेतीमा नै निर्भर छ। खेती बिना कसैको पनि आर्थिक सञ्चालन हुँदैन थियो। हिउँदे बालीभन्दा वर्षा बाली अधिक लाभप्रद हुनु स्वाभाविक छ। वर्षा बालीको पूर्ण लाभ कार्तिकमा आई फलीभूत हुन आउँछ। यसकारण कार्तिकको महत्व आर्थिक दृष्टिकोणले गुरुत्तर हुनु स्वयंसिद्ध छ। यही हेतु कार्तिकमा हाम्रो यहाँ धन दौलतको प्रतीक स्वरूपमा मानिएकी लक्ष्मीको पूजा हुने कुरा सर्वविदितै छ। वास्तवमा वर्षदिनको आर्थिक सन्तुलन मिलाउन हरेक परिवार तथा व्यक्तिको लागि जुन सतर्कता, सावधानीपन र मानवताको आवश्यकता रहन्छ त्यो अरू अरू बेला त्यत्तिको आवश्यक रहँदैन। यस बेला प्राय सबैको अन्न खेत खेतमा नै परिरहेको हुन्छन्, किनभने यसलाई सुकाउनु छ, बाँडचुँड गर्नु छ। यदि यस बखत अन्नको राम्ररी निगरानी भएन भने चोर आदिको भय हुनु स्वाभाविक छ, जसबाट आफ्नो वर्षदिनको कमाई गुमाउनु पर्ने स्थिति आइपर्न सक्दछ। यसकारण यही कुराको यादको लागि पनि कौवा पहिले सतर्क हुने गुण तिहारमा या कार्तिक महिनामा विचारणीय छ। साथै यो कुरा पनि विचारणीय छ कि पैसा भएको बेला मोजमजा गर्ने बानी हामी मानव मात्रको जीवनमा देखिने कुरा छ। यस्तो स्थितिमा आफ्नो परिवारको वर्ष दिनसम्म जीवनयापन गर्नुपर्ने अन्नको जुन घर घरमा नै थुपारिन लागेको छ, असावधानीले दुरुपयोग भएको खण्डमा वर्ष दिनसम्म ठूलो सङ्कटमा पर्ने कुरा स्पष्ट छ। यसकारण कार्तिक सुरु भएदेखि हरेक परिवारले आर्थिक दृष्टिकोणले कतिको सावधान हुनुपर्दछ यो कुरा यहाँ उल्लेख गर्नु आवश्यक छैन। अन्न आर्थिक स्रोतको मूलभूत कारण बनेकोले हरेक व्यक्तिको दृष्टि यसमा केन्द्रित हुनु स्वाभाविक छ। यसकारण पृथक व्यक्तित्व तथा पृथक स्वार्थको कारण उचित तथा अनुचित कुनै न कुनै उपायले अनि अन्नको शोषण हुन सक्दछ। वास्तवमा यस्तो प्रवृत्ति मानव समाजमा आउन सक्दछ तापनि यो कुरा बहुसंख्यक जनताको लागि हितकर छैन। यसले मानव मानवमा द्वेष र घृणाको वातावरण पैदा हुन सक्दछ, जसको कारण खुद मानव समाजकै पतन हुने कुरा स्वयं सिद्ध छ। यसकारण अन्न थुपार्ने कार्तिक महिनामा हरेक व्यक्तिले व्यक्तिगत स्वार्थभन्दा मानव मात्रको कल्याणको भावनालाई प्रधानता दिई आफ्नो आफ्नो मेहनत तथा परिश्रम अनुसार उचित ढङ्गमा आफ्नो आफ्नो लाभ पाउन सकुन्। कसैले अमानवीय ढङ्गमा व्यक्तिगत स्वार्थलाई प्रधानता दिई शोषण गर्न नपाउन् भनी मिलेर खाने कौवाको स्वभावलाई कार्तिक महिनामा विशेष ढङ्गले मानव समाजको लागि अनुकरणीय बनाउनु ज्यादै सार्थक देखिन्छ। एक चराले पनि आफ्नो तथा आफ्नो जातिको लागि केही हित हुने कुरा सोध्दछन् र त्यसको पालना गर्दछन् भन्ने विकसित बुद्धि भएका मानव समाजले त्यस्तो मार्मिक शिक्षाप्रद कुरालाई उपेक्षा गर्न सक्ने कुरा छैन। यही तथ्यको आधारमा तिहारमा हाम्रो यहाँ कौवालाई पूजा गर्ने, बलि दिने कुरा रोचक ढङ्गमा लोकप्रिय बनेको छ। यो एक वास्तविक कुरा हो। यद्यपि किंवदन्ती तथा अलौकिक पौराणिक कथाहरूले यस तथ्य कुरालाई पनि कता कता पुर्याउँछ। यस्तै वस्तुस्थितिमा तिहारको पञ्चकमा मनाइने स्वान बलिको पनि महत्व रहेको छ। मानव सभ्यताको आदिकालदेखि अर्थात् हाम्रो आर्य परम्परा अनुसार वैवस्वत मनुको सम्झना गर्ने समयदेखि कुकुर घरेलु प्राणीको रूपमा देखा परेका छन्। यस प्रकार कुकुर मानव समाजको निकट सम्पर्कमा आउन सक्नुको मुख्य कारण उसको आज्ञाकारी स्वामी भक्तिको गुण विशेष विचारणीय छ। कुकुर जसले खान दिन्छ उसको परम विश्वासी बन्दछ। रात पनि उसकै आसपासमा रही जिन्दगी बिताउँछ। यद्यपि दिउँसो यताउति लागेको हुन सक्दछ, तर राति अक्सर सतर्क भएर आफ्नो मालिकको घरको आसपास नै बसिरहन्छ। कुकुरको निद ज्यादै हलुका ढङ्गको भएको हुनाले राति कुनै पनि आवाज आउने बित्तिकै सतर्क भएर त्यसको प्रतिक्रियामा भुक्न थाल्दछ। यदि कुनै अपरिचित व्यक्ति उसको इलाकाबाट हिँड्न थाले भने त्यो व्यक्ति त्यहाँबाट दूर नभएसम्म ज्यानै गए पनि भुक्न छोड्दैन।
यदि त्यस व्यक्तिले कुकुरको निषेधात्मक प्रतिक्रियालाई पालना गरेन भने त्यसको ज्यानै लिन पनि तम्सेको हुन्छ। यस्तो स्थितिमा सुरक्षा तथा चोर आदिबाट बच्नको लागि सबै मस्त निन्द्रामा लट्ठ हुने रातिको अवस्थामा कुकुर कतिको उपयोगी प्राणी छ यो कुरा यहाँ उल्लेख गर्नु आवश्यक छैन, किनभने कुकुरको गुण तथा स्वभावबाट हामी सबै राम्ररी परिचित छौं। वास्तवमा कुकुरको यही गुणबाट नतमस्तक भएको हाम्रो समाजले विशेष सुरक्षाको खाँचो रहेको तिहारको बखत तिनलाई खुसी पार्न बलि प्रदान गर्नु कुनै अनौठो कुरा छैन। यो एक हाम्रो समाजको भावुक हृदयको परिचयात्मक कुरा मात्र हो। यही वस्तुस्थितिको आधारमा हाम्रो स्वान बलिको सांस्कृतिक महत्व रहेको हो वा होइन भन्ने कुरा बुझ्न कुकुरलाई बलि दिने बेला मनमा नै पर्ने मन्त्र यहाँ विशेष विचारणीय छ। यस प्रकार आर्थिक दृष्टिकोणले विशेष महत्वपूर्ण रहेको कार्तिक महिनामा मनाइने तिहारको पञ्चकमा जुन स्वान बलिको सांस्कृतिक परम्परा रहेको छ त्यो कुकुरको तथा कौवाको उपरोक्त उपयोगी गुणमा कुन ढंगले आधारित भएको छ भन्ने कुरा स्पष्ट छ। यसमा कौवाको तथा कुकुरको उपरोक्त गुणकै कारण हाम्रा तान्त्रिक धर्ममा यी प्राणीहरूका काकास्ता स्वानास्ताको रूपमा तान्त्रिक देवदेवीहरूको ढोकामा बस्ने देवतासम्म पनि बनेको कुरा हाम्रो समक्ष छ। यस्तो स्थितिमा यिनीहरूको पूजा गर्न हाम्रो समाज आकृष्ट हुनु स्वाभाविक छ भनेर काग पूजा र कुकुर पूजाको बारेमा विस्तृत विवरण दिएको छ। अनि अर्को एउटा किंवदन्ती पनि प्रत्येक वर्ष कार्तिक कृष्ण पक्षको त्रयोदशीको दिन अर्थात् काग तिहारको दिनमा धन्वन्तरी त्रयोदशी अर्थात् धनतेरस भनेर कुबेरको जन्मदिन मनाउने प्रचलन रहेको छ। धन्वन्तरी पुरातन कालका डाक्टर थिए। उनी आयुर्वेदका विज्ञ थिए। एक समयको कुरा हो, देवराज इन्द्र ऐरावत हात्तीमा चढेर ऋषि दुर्वासाको छेउमा आइपुगेका थिए। दुर्वासाले उनलाई सम्मान गरेर भगवान शिवले उनलाई दिएको विशेष माला इन्द्रलाई अर्पित गरेका थिए। इन्द्रले सो माला सम्मानपूर्वक लिएर आफ्नो वाहन ऐरावतको सुँडमा राखिदिएका थिए। तर ऐरावतले भने त्यो माला भुइँमा फ्याँकिदियो। यसले दुर्वासाको रिसको पारो चढ्यो। त्यसै त रिसा भनेर चिनिएका दुर्वासाको रिस एक्कासी बढेपछि उनले इन्द्र र सम्पूर्ण देवताहरूलाई आफ्नो सम्पूर्ण सामर्थ्य, शक्ति र सौभाग्य गुमाओस् भनेर श्राप दिए। यो घटनापछि देवताहरूको शक्ति क्षीण भएर गयो र उनीहरू शक्तिशाली रहेनन्। त्यही मौका छोपेर दानवहरूले देवताहरूलाई आक्रमण गरे। राजा बलिको नेतृत्वमा दानवहरूको शक्तिशाली फौजले देवताहरूलाई पराजित गरिदियो र सम्पूर्ण ब्रह्माण्डमा आफ्नो कब्जा जमायो। यसरी हारेका देवगणहरू सहयोगको याचना गर्दै भगवान विष्णुको शरणमा गए। दानवहरूले युद्धमा जितिसकेका थिए र देवताहरूको शक्ति र सामर्थ्य पनि कम भएको थियो ऋषि दुर्वासाको श्रापको कारणले। त्यसैले भगवान विष्णुले उनीहरूलाई कूटनीतिको उपाय सिकाएर पठाए। उनले दानवहरूसँग युद्ध गर्नको साटो कूटनीतिक खेल खेल्न सुझाव दिएका थिए। यसरी देव र दानव दुवै शक्ति मिलेर समुद्र मन्थन गर्ने र सो मन्थनबाट प्राप्त हुने अमृतलाई दुवै पक्षले मिलेर भोग गर्ने भन्ने विषयमा दुवै पक्ष सहमत भए। तर भगवान विष्णुले भने अमृत प्राप्त भएपछि सो अमृत दानवलाई नदिएर देवताहरूलाई मात्र दिने भनेर भनेका थिए। तर यो कुरा दानवहरूलाई भने थाहा थिएन। त्यसैले सम्झौता अनुसार समुद्र मन्थनको लागि मन्दरा पर्वतलाई मदानी बनाउने निर्णय भयो। डोरीको रूपमा डोरी जस्तै बासुकी नागको नेति बनाइयो। भगवान विष्णुले निर्णायक भएर मन्थन कार्यको शुभारम्भ गरेका थिए। मन्थनको लागि दानवहरूले डोरी बनेको बासुकी नागको टाउकोपट्टिको भाग समाउने भयो भने देवताहरूले पुच्छरतिरको भाग समाएर मन्थन गर्न राजी भए। मन्दरा पर्वतलाई समुद्रमा राख्दा पहाड पानीभित्र डुब्न थाल्यो। त्यस पहाडलाई उतार्नको लागि भनेर विष्णुले कुर्म अवतार धारण गरेर सो पर्वतलाई आफ्नो पछाडि अडाइदिए। यसरी पहाड अडियो अनि बासुकी नागले त्यस पर्वतलाई पेरेर बसे। समुद्र मन्थनको क्रममा तानिने बासुकी नागलाई ठूलो कष्ट हुन्थ्यो र स्वास्वा र फ्वाफा हुन्थ्यो। यसरी बासुकीको मुखबाट बाफ निस्किरहेको थियो। बासुकीको मुखबाट निस्किरहेको त्यस बाफमा उसको मुखभित्र रहेको विषको मात्रा पनि मिसिएको थियो। यसरी निस्किएको त्यो विषालु बाष्पले टाउकोपट्टि रहेर मन्थन गरिरहेका दानवहरूमाथि संक्रमण गर्यो। पुच्छरपट्टि रहेका देवताहरूलाई भने त्यस्तो कुनै समस्या भएन।
अमृत पाउने इच्छाले देवता र दानवहरू मिलेर गरेको समुद्र मन्थनबाट अमृत मात्र नभएर अरू धेरै चिजहरू पनि निस्किएका थिए। सुरुमै अमृतको सट्टा अति नै विषालु कालकुट विष पो निस्कियो। उक्त विषालु कालकुट विषले समुद्र मन्थनमा लागेका देव र दानवहरू सबैलाई जलाउन थाल्यो र त्यति मात्र नभएर ब्रह्माद्वारा सृष्टि भएको सारा संसार नै ध्वस्त पार्ने खतरा पनि बढ्यो। कालकुट विष फैलिँदै गएपछि देव र दानवहरू दुवै आत्तिन थाले। यो विषको समस्या उनीहरू कसैले पनि समाधान गर्न सकेनन्। अरू केही उपाय नदेखिएपछि देव र दानव सबै मिलेर भगवान शिवको आराधना गर्न थाले र नारद मुनि कैलाशमा पुगेर कालकुट विषको असरबारे भगवान शिवलाई बिन्ती गर्दै कालकुट विषको असरबाट सारा सृष्टि समाप्तै हुन लागेको जानकारी निवेदन गरे। उनले कालकुट विषलाई थान्को लगाइदिन शिवजीलाई अनुरोध गरेका थिए। नारद मुनिले भनेको भनाइमा पार्वतीले पनि समर्थन गरिन्। त्यसको साथसाथै देव दानवहरू लगायतका भक्तहरूको पनि पुकार सुनेर शिव भगवानले जगत कल्याणको लागि त्यस कालकुट विष आफैले पिएर सारा जगतलाई बचाउने निर्णय गरे। त्यस्तो भयंकर डरलाग्दो कालकुट विषलाई शिवले आफैले पिइदिएपछि त्यस विषको प्रभावले शिवको घाँटी अति नै पोल्न थाल्यो। त्यो घाँटी अति नै निलो देखिन थाल्यो। त्यसै बेलादेखि शिवलाई नीलकण्ठ भनेर भनिन थालिएको हो भन्ने किंवदन्ती रहेको छ। विष पिएपछि विषको प्रभावले शिवलाई अति नै असह्य भयो। उनी त्यस विषको प्रभाव कम गर्न भनेर चिसो हिमालतर्फ लागे। चिसोले त अलि सजिलो पर्छ भन्ने उनको विश्वास थियो, तर चिसोले पनि उनलाई केही सजिलो बनाएन। अनि अति नै असह्य भएपछि उनले आफ्नो त्रिशूल भुइँमा जोडले बजारे। त्यस ठाउँबाट तीनवटा मूल फुटे। त्यही मूलबाट आएको पानी शिवले खाएर कालकुट विषको ताप शान्त गरेका थिए भन्ने जनविश्वास रहेको छ। त्यस त्रिशूल गाडेको ठाउँ र पानी निस्किएको ठाउँमा एक कुण्ड बन्यो। त्यही कुण्डलाई अहिले गोसाई कुण्ड भनेर भन्ने गरिन्छ। अनि त्रिशूल गाडेर पानी निस्किएको स्थानबाट बगेको पानीले त्रिशुली नदी बनाएको हो भन्ने पनि किंवदन्ती रहेको छ। कालकुट विष बाहेक समुद्र मन्थनबाट 5 थरी कन्याहरू, 14 रत्नहरूको पनि उत्पत्ति भएको बताइन्छ। यी रत्न लगायतका सम्पूर्ण चिजबिजहरू देव र मानवले बाँडेर लिएका थिए। त्यस्तै 3 अलौकिक प्राणीहरू पनि त्यसमा उत्पन्न भएको बताइन्छ। एउटा कामधेनु गाई, अर्को ऐरावत हात्ती र अर्को उच्चैश्रवा अर्थात् 7वटा टाउको भएको घोडा, जसलाई दानवहरूले लिएका थिए। त्यस्तै ऐरावत हात्ती देवराज इन्द्रको वाहन बन्यो। अनि कामधेनु गाई विष्णुद्वारा ऋषिहरूलाई प्रदान गरेका थिए, जसको दुधबाट बनेको घिउ यज्ञमा हवन गर्ने गरिन्छ भन्ने बताइन्छ। त्यस्तै समुद्र मन्थनबाट निस्किएका 3 अमूल्य वस्तुहरूमा कौस्तुभ अर्थात् संसारको सबैभन्दा बहुमूल्य रत्न जुन विष्णुलाई प्राप्त भएको थियो, त्यसपछि पारिजात जुन फूल देवताहरूलाई प्राप्त भएको थियो भने सारङ्गा धनुष पनि त्यसबाट प्राप्त भएको थियो। त्यस्तै चन्द्रमा प्राप्त भयो भने त्यस्तै चन्द्रमा प्राप्त भयो जुन शिवजीले आफैले धारणा गरे। त्यस्तै हलाहल विष, कालकुट विष पनि प्रकट भएका थिए। अन्त्यमा धन्वन्तरी देवता अमृतको खडा लिएर प्रकट भएका थिए। अमृत आफ्नो हातमा लिन देव र दानवबीच भयंकर युद्ध भयो। दानवहरूले अमृत हातमा लिँदा देवताहरू भगवान विष्णुको सामु पुगेर याचना गर्न थाले। त्यसपछि विष्णुले मोहिनी अवतार धारण गरेर असुरहरूलाई आफूतिर ध्यान खिचिन् र अमृतको घडा लिएर देवताहरूलाई बाँडिन्। असुरका राहु र केतुले देवताहरूको रूप धारण गरेर उनले बाँडेको अमृत पान गरे। सूर्य देवता र चन्द्र देवताले यो देखेर मोहिनीलाई तुरुन्तै खबर गरे। मोहिनीले राहु केतुको घाँटीबाट अमृत जानुभन्दा अगाडि नै सुदर्शन चक्रले शिर छेदन गरिदिइन्। तर अमृत उनीहरूको घाँटीसम्म पुगिसकेको हुनाले उनीहरूको मृत्यु तुरुन्तै भएन। अनि त्यसै दिनदेखि टाउकोलाई राहु र शरीरलाई केतु भन्ने थालियो भन्ने पनि प्रचलन रहेको छ। यो थियो धन्वन्तरी दिवसको अवसरमा धन्वन्तरीको कथा। धन त्रयोदशी अथवा धनतेरस धनका देवता कुबेरको जन्मोत्सवको रूपमा मनाउने गरिन्छ। धनतेरसको दिनमा नेपालको तराई क्षेत्र र भारतका धेरैजसो स्थानमा नयाँ नयाँ भाँडाकुँडा र सुन चाँदीका गहनाहरू किनमेल गर्ने परम्परा रहेको छ। भारतमा निकै नै प्रचलित रहेको हुनाले धनतेरस भारतीय चाड भनेर पनि कतिपयले भन्ने गर्दछन् भने नेपालमा पनि यसको प्रभाव बढ्दै गएको छ।
धनका देवता भएको हुनाले सबैलाई चासोको विषय भएको हुनाले पनि कुबेरको जन्मदिन अर्थात् धनतेरस धेरै नेपालीहरूले मनाउने गरेका छन्। त्यस सँगसँगै यो कालो चरा अर्थात् कागलाई चराहरूमा सबैभन्दा चतुर र चलाख पंक्षी पनि मानिने गरिएको हुनाले पनि यसको पूजा गरिएको भनिन्छ। अनि त्यस्तै अर्को कारण ज्योतिष शास्त्रका अनुसार कागलाई पूर्व सूचना दिन सक्ने एउटा पंक्षीको रूपमा पनि मानिन्छ। त्यसको साथसाथै एक सन्देशवाहक पंक्षीका रूपमा पनि मानिएको छ। काग भुसुन्डी जस्तो ज्ञान दिने, सन्देश दिने यो चरो किसानहरूको लागि पनि अति नै उपयोगी चरा हो। काग एउटा सर्वभक्षी प्राणी भएको हुनाले अन्नबालीमा लाग्ने किरा फट्याङ्ग्राहरू खाइदिएर पनि यसले किसानहरूलाई निकै नै सहयोग गर्ने गर्दछ। त्यसैले यस्तो सहयोगी चरालाई किसानहरूले पनि पूजा गर्ने गरेको विश्वास गरिन्छ। त्यस्तै कागलाई यमराजको सन्देश सुनाउने विश्वासका आधारमा जनमानसमा काग करायो भने बुढापाकाहरू शुभ बोल शुभ बोल भनेर भन्ने पनि गर्दछन्। त्यसैले यसलाई एउटा यमदूतका रूपमा पनि पूजा गरिएको हो। यसरी कागको पूजा गर्ने एउटा मात्र कारण नभएर विभिन्न कारणहरू छन् भन्दै किंवदन्तीहरू सुन्नमा आउँछन्। यी सबैमध्ये साँचो कारण एउटा हुन पनि सक्छ र नहुन पनि सक्छ, तर यो सम्पूर्ण प्राणीहरूको सह अस्तित्वको सम्मान गर्ने एउटा दुर्लभ पर्व भने अवश्य पनि हो। विश्वमा अन्यत्र कहीँ पनि नभएको यो नेपाली मौलिक पर्व हो। तिहारको तपाईलाई धेरै धेरै शुभकामनाको साथसाथै तपाईको दिन शुभ रहोस् भन्ने कामना छ। तपाईको कामना कमेन्टमा लेख्नुहोला। धन्यवाद।